नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, चालु आर्थिक वर्षको हामी यतिखेर अन्त्यमा छौँ। आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक भइसकेको छ। यो चालु वर्ष भने सकिने लागेको छ। हामी लगभग 24-25 दिनको हाराहारीमा मात्र छौँ। यतिखेर धमाधम विकासका कार्यक्रमहरू भइराखेका छन्। विगतमा जसरी वर्षको अन्त्यमा खर्च गरिन्थ्यो अथवा रकम खर्च गरिन्छ, पैसा सक्नलाई धमाधम खर्च गरिन्छ, यो पटक पनि त्यही नियति दोहोरिएको छ। यसले विकास होइन विनाश निम्तिने डर छ। गाउँ गाउँमा बाटाहरू खनिँदैछन्, सहर बजारमा पनि खाल्डा पुर्ने, त्यसै गरी सडकहरू मर्मतका कामहरू, अन्य आयोजनाका कामहरू पनि भइराखेका छन्। आज हामीले किन सरकारी संयन्त्रले भनौँ अथवा विभिन्न निकायहरूले वर्षको अन्त्यमा खर्च गर्ने प्रवृत्ति किन बढाउँछन्, वर्षको सुरुवातदेखि नै खर्च गर्ने काम किन हुँदैन हामी कहाँ, लामो समयदेखिको यो निरन्तरता यसबाट पनि निरन्तर नै छ, किन परिवर्तन हुन सकेन त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रशासक डाक्टर विमल कोइराला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब,
धन्यवाद, सबैलाई नमस्कार,
यहाँलाई इमेज विशेषमा हार्दिक स्वागत छ। आज हामीले
धन्यवाद।
आर्थिक वर्षको अन्त्यमा हुने विकास खर्चको विषयलाई समेट्ने प्रयास गरेका छौँ, जोड्ने प्रयास गरेका छौँ। वास्तवमा विगतमा जस्तै यो वर्ष पनि वर्षको अन्त्यमा व्यापक कामहरू भइराखेका छन्। यति लामो समय हुँदा पनि हामीमा यो परिवर्तन किन आउन सकेन, कसरी चित्रण गर्नुहुन्छ?
अब यो दुर्भाग्यपूर्ण परिस्थिति हामीले यसलाई निरन्तरता दिनु हुँदैन थियो, यसमा ब्रेक थ्रु आउनु पर्थ्यो र विकासका कार्यक्रमहरू सहज ढङ्गले जेठभित्रै सम्पादित हुने त्यो वर्षको र असारमा तयारी गरेर फेरि साउन 1 गतेदेखि नयाँ विकासका कार्यक्रमहरू लागू गर्नुपर्ने हुन्थ्यो। त्यो गर्न हामी चुक्दै गयौँ। त्यो निरन्तरतालाई नै हामीले वैधानिकता दियौँ। यो दुर्भाग्यपूर्ण परिस्थिति सरकारले निम्त्याएको हो। अब यसमा केही संरचनागत कमजोरी छन् जुन सरकारले हटाउन सकेन। यो सरकारबाट अपेक्षा गरिएको थियो। पहिले त के भनेदेखि बजेट असारको अन्ततिर आउँथ्यो। असारको अन्ततिर आउँदाखेरि साउनदेखि असोजसम्म त्यसको तयारी गर्ने र काम गर्ने धेरै समय नहुने, जब 5-6 महिना मात्रै हुने हुनाले वर्षान्तसम्म त्यो धकेलिन्थ्यो। अब त त्यो क्यालेन्डर, बजेटको क्यालेन्डरमा परिवर्तन गर्नुपर्छ। जबसम्म बजेटलाई चाहिँ जेठतिर वैशाखतिर लान सकिँदैन तबसम्म यो प्रक्रिया रहिरहन्छ, यसले निरन्तरता पाउँछ भनेर बजेट क्यालेन्डरमा हामीले परिवर्तन गऱ्यौँ। तर त्यो बजेट क्यालेन्डरमा परिवर्तन आए पनि हाम्रो काम गराइमा, हाम्रो शैलीमा परिवर्तन आउन सकेन, हाम्रो विनियोजन पद्धतिमै सुधार हुन सकेन।
डाक्टर साहब, जस्तो पहिलेका विगतका वर्षहरूमा चाहिँ बारम्बार सरकार परिवर्तन भइरहने, सरकार परिवर्तन भएसँगै सचिवहरू परिवर्तन हुने, विशेष गरी कर्मचारी परिवर्तनका कुराहरू हुने, काममा कठिनाई हुने कुराहरूलाई दोष लगाइन्थ्यो।
त्यसले गर्दाखेरि खर्च
आखिर स्थिर सरकार आइसकेपछि पनि यो
होइन, सरकार परिवर्तनको मात्रै कुरा छैन, त्यो सरकारको नियतको पनि कुरा आयो। नियत पनि कस्तो भनेदेखि अब हामी बजेटमा रकम विनियोजन गर्छौँ, त्यो परियोजनाको नाम चाहिँ हुन्छ, तर त्यो परियोजनाका तयारी नै नगरिकन हामीले बजेटमा अङ्क राख्छौँ। त्यो नै त्रुटिपूर्ण छ, किनभने त्यो अङ्क राखिसकेपछि बजेटको निम्ति कर्मचारी, अफिस, यो तयारीमै 4-5 महिना समय बित्छ। पहिलो कुरा। दोस्रो कुरा, हामीले आर्थिक प्राविधिक रूपले सम्भाव्य योजना भन्दा पनि भन्सुनका योजनाहरू राख्छौँ। धेरै योजनाहरू हाम्रा राजनीतिक प्रकृतिका हुन्छन्, भन्सुनको आधारबाट आएका परियोजनाहरू हुन्छन्। ती परियोजनाहरूको व्यवस्थापनमै समय लाग्छ र ती परियोजनाहरूमा खर्च पनि हुँदैन, भयो भने पनि भद्रगोल किसिमले हुन्छ, जुन देखिरहेकै छौँ हामीले है। दोस्रो कारण। अब तेस्रो कारण चाहिँ के हो भनेदेखि हाम्रो वित्तीय व्यवस्थापन पनि ज्यादै कमजोर छ र चौथो कारण अघि तपाईँले पनि भन्नुभयो, सरकारहरू परिवर्तन भइरहने, कर्मचारीहरूको फेरबदल छिटो छिटो हुने र त्यो परियोजनाका प्रमुखहरूको पनि छिटो छिटो फेरबदल हुने। सरकारको निम्ति कर्मचारीको फेरबदल त एउटा खेती जस्तै भयो। त्यसले गर्दाखेरि अब यो सुधार गर्नु पर्यो भन्दाखेरि सुधार के गरी गर्ने त? दुईटा कुराले, एउटा त बजेटको क्यालेन्डरमै परिवर्तन गर्नु पर्यो, जुन सम्भव पनि भयो, संविधानमै लेखियो। दोस्रो कुरो चाहिँ के भनेदेखि यो भुक्तानी प्रणालीलाई पनि व्यवस्थित गर्नु पर्यो। अब जेठ मसान्तभन्दा पछि आएकोलाई भुक्तानी नदिने गरी जेठ मसान्तको एउटा म्याद राख्नु पर्यो भनेर भनेको, त्यो पनि भएन।
कार्यान्वयन भएन।
सरकारले आफैले टेरपुच्छर लाएन आफूले बनाएका विधिहरूमा।
अब यो हजुर
अर्को तेस्रो कुरो, अब आर्थिक प्राविधिक रूपले सम्भाव्य योजना मात्रै लिने, राजनीतिक प्रकृतिका नलिने भन्ने कुरा पनि सम्भव भएन। सबै भनसुनको आधारले आफ्नो दलगत हिसाबले परियोजना घुसाउने प्रवृत्ति झन् बढ्दै गयो। त्यसले गर्दाखेरि यो चाप चाहिँ आएर असार मसान्तमा पर्न गयो र सबै विनियोजन गरेका कार्यक्रमहरू पनि वैशाख जेठमा आएर काम थाले जस्तो गर्ने, त्यसको गुणस्तर पनि परीक्षण नहुने र भुक्तानी असारमा सहजै ढङ्गले लिएर जाने यो प्रवृत्ति रह्यो। यो प्रवृत्ति मौलाउनमा सरकार नै जिम्मेवार छ भन्दा पनि हुन्छ।
हजुर डाक्टर साहब, आजको दिनसम्म आइपुग्दा पुँजीगत खर्च जम्मा 31% मात्र भएको तथ्याङ्क देखिएको छ। वास्तवमा यो एउटा प्रमुख रोग हामी कहाँ स्थापित भइसकेको छ। अब यहाँले भन्नुभयो जस्तो सरकारले नै परिवर्तन गर्नुपर्छ, सरकारले नै काम गर्नुपर्छ, विभिन्न पद्धतिहरूको विकास गर्नुपर्छ, स्थापित गर्नुपर्छ अनि रिजल्ट आउला भनेर भन्नुभयो। तर हामीले विगत लामो समयदेखि यही कुरा भन्दै आयौँ, तर कार्यान्वयन कहिले पनि भएन। अब यत्तिकै चलिरहने, यही हो भनिरहने कि कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ त्यो कुरालाई?
अब हेर्नुहोस् न, सरकारले आफैले बनाएका विधिहरू आफैले बनाएको पात्रो मान्दैन भने अब के गर्ने त्यसमा? सरकारै हो। अब नागरिक समाज जनताले घचघच्याउने हो, तपाईँहरू जस्तो प्रेसले बोल्ने हो, भनिदिने हो, तर अब भन्दा सुन्दैन सरकार, बहिरो कान लिएर बस्छ भने त के गर्ने? अरू त उपाय भएन। अब यसलाई विधिले बाँध्ने हो भनेदेखि परियोजनामा मात्रै लगानी गर्ने, यो चाहिँ रकम भन्दा पनि पूर्ण रूपले परियोजना तयार भइसकेपछि आर्थिक प्राविधिक रूपले सम्भाव्य देखिएका मात्रै, राजनीतिक परियोजना नलिने र परियोजनाको चक्र 5 वर्षदेखि 7 वर्षसम्म, 7 वर्ष ननागी बनाउने र 7 वर्षभित्र परियोजना सम्पन्न, बढीमा 7 वर्षमा सम्पन्न हुने गरी विनियोजन गर्ने भनेर कि त ऐनले नै बाँध्नु पर्यो। ऐनले बाँध्दा पनि सरकार टेरेन, अब के गर्ने त?
डाक्टर साहब, यस्तो किन हुन्छ त?
हामी त बोलेको बोलै छ।
जस्तो अब नेपालमा पछिल्लो समयमा बढ्दो भ्रष्टाचार, पछिल्लो समयमा त के भनौँ, लामो समयदेखि नेपालीहरू भ्रष्टाचारका कुराहरू सुन्दा सुन्दा दिक्क भइसकेका छन्। मुलुक विकास नहुनुमा एउटा प्रमुख जड भ्रष्टाचारलाई नै लिइरहेको छ। यो अन्तमा आएर वारवार्ती खर्च गर्ने, आयोजनाहरूमा पैसा खन्याउने गर्दाखेरि त पक्कै पनि उद्देश्य त भ्रष्टाचारै देखियो नि, होइन कि कसरी विश्लेषण गर्ने?
अब यसमा उद्देश्य भ्रष्टाचार मात्रै चाहिँ होइन, तर भ्रष्टाचार प्रमुख चाहिँ हो। हेर्नुहोस्, अब गर्नेले पनि काम वैशाखमा जेठमा सुरु गराउने अनि असारमा आएर हतार हतारमा काम गर्ने, त्यसको गुणस्तरको परीक्षण पनि हुन नपाउने, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई प्रश्रय दियो। किनभने त्यसमा शासकीय प्रबन्ध चाहिँ कमजोर भएर गयो। त्यसले गर्दाखेरि भ्रष्टाचार त हो, तर भ्रष्टाचार मात्रै प्रमुख कुरा होइन, भ्रष्टाचार बाहेकका कुराहरू पनि यसमा राजनीतिक प्रियतावाद र राजनीतिक लोभ पनि यसमा गाँसिएको छ।
यसको अर्थ जनताले के बुझ्ने त? जतिसुकै सत्ता परिवर्तन भए पनि, नेतृत्व परिवर्तन भए पनि, आखिरी हामीसँग नीतिगत कुराहरू परिवर्तन गर्न खोजे पनि, प्रक्रियागत परिवर्तन गर्न खोजे पनि रिजल्ट जहिले पनि उही आउँछ भने जनताले कसरी विश्वास गर्ने अथवा कसरी आशा गर्ने त काम हुन्छ अथवा विकासका कुराहरू चाहिँ इम्प्लिमेन्टेसन हुन्छन् भनेर?
जनता निराश भएको त्यसै कारण हो। जनतासँग सुरुमा आशा थियो यो सरकार स्थिर सरकार, बहुमतको सरकार, यो सरकारले केही गर्छ भन्ने आशा थियो, तर सरकारले गरेन, उनै पुरानो पारा देखाएपछि सरकारको आशा, सरकारप्रतिको आशा जनताको टुट्दै गयो। निराशा छ, अहिले देखिरहनु भएको छ, सडकमा मानिसहरू उत्रिरहेछन्। यो निराशा कुण्ठामा विद्रोहमा परिणत हुन्छ। अब के गर्ने भन्नुहोस् न? सरकार चेतिनु पर्ने, चेतिने सरकार चेतिराखेका छैन। अब सरकार चेतिएर आयो र जनतासँग माफी मागेर नयाँ संस्करणमा आयो भने जनताले पत्याउला। जनताले आशा गर्ने ठाउँ त एकदम कम छ नि, सीमित हुँदै गयो।
डाक्टर साहब, विकासका लागि छुट्याइएको रकम नै समयमा खर्च हुँदैन, त्यसको प्रतिफलै देखिँदैन भने विकासको आशा चाहिँ कसरी गर्ने त?
अब हेर्नुहोस्, विकास भनेको जनताले अनुभूत गर्ने र जनताले प्रत्यक्ष लाभ पाउने विषय हो। र जनताले प्रत्यक्ष अनुभूत गरेनन् र लाभ पनि पाएनन् भने त्यस्तो विकासको कुनै अर्थ पनि हुँदैन। त्यसो हुँदाखेरि जनतालाई विश्वासमा लिएर जनताको स्वामित्व ग्रहण गराएर, सहभाग गराएर सरकारले पारदर्शी पूर्ण ढङ्गले जवाबदेहीमूलक हिसाबले सरकार विकासका कार्यक्रममा जुट्नुपर्ने, तर जुटेन। यो असार मसान्तमा हुने, असार महिनामा हुने खर्चहरू सबै अपारदर्शी हुन्छन्। अघि तपाईँले भने जस्तो भ्रष्टाचार पनि त्यहाँ छ मिसिएको। त्यसो हुँदाखेरि जनतालाई विश्वासमा लिन अब सरकारले बोलेर होइन, कामै गरेर देखाउनु पर्यो। ल अब यो सरकारले जनतासँग सम्पर्क टुटाएर गर्दैन, जनतासँग सम्पर्क जोडेर विकास गर्छ भन्ने कुरा चाहिँ जनतालाई विश्वास दिलाउनु पर्यो, अरू त उपाय छैन।
डाक्टर साहब, यहाँ त लामो समय प्रशासनिक तहमा रहेर काम गर्नुभयो, एक किसिमले भन्यो भने नेपालको प्रशासनको प्लस राजनीतिक रूपमा पनि भुक्तभोगी नै मानिनुहुन्छ यहाँ। कस्तो हुन्छ काम गर्ने सिलसिलामा राजनीतिक नेतृत्वको दबाब कर्मचारीहरूलाई हुने, त्यसै गरी काम गर्ने इच्छा शक्ति भएका राजनीतिक नेताहरू पनि हुनुहुन्छ कोही त हाम्रो मुलुकमा। वास्तवमा यो सिनारियो बताइदिनुहोस् न अलिकति नेपालको।
अब हेर्नुहोस्, यता आएर के देखियो भने राजनीतिक कार्यकारीहरूले योग्यताभन्दा वफादार खोज्न थाले। उनीहरूका मन्त्रीहरू पनि वफादार, गुटको वफादार, आफूप्रति वफादार हुने, योग्य खोजेनन्। योग्य नखोजेपछि वफादार त के छ भने आदेश तामेल गर्ने मात्रै हो। त्यसो हुँदाखेरि उसले जागिर खान आउँछ, मन्त्रीको पनि जागिर जस्तो हो। ऊ चाहिँ कुनै मिसन लिएर, कुनै उद्देश्य लिएर यो मन्त्रालयको म संरचनागत यसको कार्यप्रणालीमा परिवर्तन ल्याउँछु, म नतिजा देखाउँछु भनेर ऊ आएकै होइन, ऊ त जागिर खान आएको जस्तो भयो। त्यसले गर्दाखेरि यो हाम्रो राजनीतिक संस्कारमा जुन क्षयीकरण हुँदैछ त्यसैको परिणाम हो यो।
तर हाम्रो प्रशासनिक क्षेत्र पनि त जब कर्मचारी हुन्छन् अथवा पदमै रहँदा पनि यो कुरा त भन्न सक्दैनन्, बाहिर निस्केपछि मात्र कुराहरू आउँछ।
हो, कर्मचारी तन्त्र पनि राम्रो छ भनेर मैले भनिराखेको छैन। कर्मचारी तन्त्र पनि यो एकदम प्रोएक्टिभ भएर जनताको लागि रेस्पोन्ड गर्ने किसिमको र राजनीतिक कार्यकारीहरूसँग पनि बहस गर्ने, तर्क गर्ने र ऐन कानुनमा अडिएर बस्ने त्यस्तो खालको प्रशासन पनि भएन। प्रशासनमा पनि गुणात्मक ह्रास छ, तर मूल त राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्व दह्रो भयो, राजनीतिक नेतृत्व योग्य सक्षम भयो भनेदेखि कर्मचारी तन्त्र त्यसै त्यसको पछाडि लाग्न बाध्य हुनुपर्छ। त्यसै पनि नेपालको प्रशासन यन्त्र भनेको आज्ञाकारी प्रशासन यन्त्र हो, योग्य प्रशासन यन्त्र चाहिँ होइन।
अब जसरी राजनीति गर्ने मान्छे एकदमै स्थानीय लेभलदेखि दुःख गरेर पसिना बगाएर जेल बसेर देश बनाउँछु भनेर आएको हुन्छ, ऊ सत्तामा पुगिसकेपछि उसका वास्तविक चरित्रहरू उदाङ्ग हुने गर्छन् भन्ने गरिन्छ। किन उसले यो मुलुकमा भविष्य देख्दैन र भ्रष्टाचार गर्नुपर्छ अथवा सम्पत्ति कुम्ल्याउनुपर्छ, भोलि मेरो भविष्य सुनिश्चित छैन भन्ने सोच्छ कि के सोचेर चाहिँ यस्तो हुन्छ होला त?
हेर्नुहोस्, अब राजनीति भनेको सेवा हो, विशुद्ध सेवा। यसमा जनतालाई राजनीतिज्ञले प्रतिज्ञा गरेर म एक कन्चो नलिकन, एक पैसो नलिकन तिम्रो सेवा गर्छु र तिम्रा तिम्रो जीवन स्तरमा परिवर्तन ल्याउँछु भनेर बाचा कबुल गरेर आएको हुन्छ भने कर्मचारी भनेको चाहिँ सुविधाको निम्ति आएको, ऊ परीक्षा दिएर म यतिको जागिर भएदेखि मेरो जीवन चल्छ भनेर आएको हुन्छ। तर राजनीतिज्ञ कार्यकारीमा आएपछि ऊ कर्मचारी जस्तो भइदियो, जुन चाहिँ दुर्भाग्य हो हाम्रो जस्तो देशको निम्ति। र राजनीति जागिर जस्तो भयो, पेसा जस्तो भयो र कमाइ खाने ठाउँ भयो। यो चाहिँ हुनु हुँदैन, त्यो यो दुर्भाग्य।
तर डाक्टर साहब, नेपालको सन्दर्भमा हेर्ने हो भने त ब्युरोक्रेसीले नै कतिपय कामहरू चाहिँ हुन दिँदैनन् भन्ने खालको आरोप पनि लाग्छ फेरि।
त्यो त हुँदै होइन। हेर्नुहोस् हो कि त्यो आफूले नाच्न नजाने आँगन टेढो भने जस्तो, आफूले सकेन, कमजोर भयो, अनि त्यसपछि त के कमजोर भयो भनेर आफूले भन्न नसक्ने, आफू कमजोर भएको, अनि कसलाई दोष दिने त भन्दा त्यो निरीह ब्युरोक्रेसीलाई दोष दिन्छ। त्यो ब्युरोक्रेसीलाई त जतिखेर पनि चलाएको चलाइ छ, सरुवा गरेको गरै छ, र उसलाई बाँध्ने कानुनहरू छन्, उसमाथि कारवाही गर्न सकिन्छ। दह्रो हुनु पर्यो नि राजनीतिक नेतृत्व, प्रतिबद्ध हुनु पर्यो नि। ऊ आफू प्रतिबद्ध छैन अनि अर्कालाई दोष देखाउँदै हिँड्छ।
यसको अर्थ चाहिँ फेरि अब कर्मचारीले पढेर नेपाल लगायत विश्वका कानुनहरू सिकेर देखेर पढेर आएको हुन्छ, तर राजनीति गर्ने मान्छे नेपालको सन्दर्भमा केही केही सबैलाई भन्न मिल्दैन, केही राजनीतिक कर्मीहरू अध्ययनशील पनि हुनुहुन्छ। एकाएक कुर्सीमा आएको कारणले यो प्रतिफल आउँछ, किनभने कर्मचारीले त सारा संसार बुझेको छ, उसले किन टेर्थ्यो र राजनीतिज्ञलाई भन्ने खालका कुराहरू पनि आउँछन् फेरि।
त्यसो होइन। हेर्नुहोस्, नेपालको कर्मचारी तन्त्र र राजनीतिकको हिसाब हेर्नु हो भने कहीँ अपवित्र गठबन्धन राजनीतिक आस्थाका आधारमा, लेनदेनका आधारमा अपवित्र गठबन्धन होला, नभएदेखि सामान्यतया नेपालको कर्मचारी तन्त्र आज्ञाकारी छ, भलै गर्दैन तर आज्ञाकारी छ। त्यो मन्त्रीसँग विमति राख्दै राख्दैन, त्यस्तो खालको कर्मचारी प्रशासन छ, कमजोर भन्छु म यसलाई है। त्यसो हुँदाखेरि नेपालको कर्मचारी तन्त्रले टेरेन भन्ने कुरा चाहिँ पत्याउन गाह्रो हुन्छ हो। अब यसले राजनीतिज्ञ कोही चाहिँ एकदमै दूरदृष्टि भएको एउटा उद्देश्यका साथ हिँडेका राजनीतिज्ञहरूको गति सँगसँगै ब्युरोक्रेसी कर्मचारी तन्त्र दौडिन नसक्ला, त्यस्तो अवस्थामा कर्मचारी तन्त्रलाई दोष देखाउन पनि मिल्छ, तर कर्मचारी तन्त्रले टेरेन नै भन्ने कुरा चाहिँ अतिशयोक्ति हो।
डाक्टर साहब, अर्को विषय मैले यहाँ समक्ष के जोड्न खोजेँ भने अहिले नेपालको राजनीतिमा अत्यन्तै पेचिलो विषय भनेको एमसीसीको विषय हो। अहिले यो विषय संसदमा पुगेको छ। यो विषयलाई लिएर सत्तारूढ दलभित्रै पनि राष्ट्रघात र राष्ट्रवादको विषयलाई लिएर व्यापक चर्चा भइरहेको छ। वास्तवमा यो एमसीसीलाई यसरी गहन रूपमा लिनुपर्ने अथवा उठाउनु पर्ने विषय हो होइन, यसले राष्ट्रघात र राष्ट्रवादको पक्षमा यसरी विश्लेषण हुनुपर्ने विषय हो कि होइन, के लाग्छ यहाँलाई?
अब यो एमसीसीलाई अलिकति बढ्दै हुन त छलफल हुनु राम्रो कुरो हो र छलफलले एउटा राष्ट्रिय मत अभिमत सृजना गर्छ, योले बलियो आधारहरू निर्माण गर्छ। त्यसो हुँदाखेरि यो छलफल, बहस, सघन सम्पर्क यो राम्रो कुरा हो। यो नेपाली जनता सुसूचित भएका पनि छन्, अब धेरै मान्छेले एमसीसी भनेको बुझ्न थालेका पनि छन्। अब यसलाई चाहिँ एमसीसीलाई वैदेशिक सहायताको प्रक्रियासँग जोडेर हेर्नुपर्ने हुन्छ र एमसीसी लिएका धेरै मुलुकहरूले जस्तो सम्झौता गरेका थिए त्यस्तै सम्झौताको प्रकृति हाम्रोमा पनि छ, त्यति फरक छैन। त्यसो हुँदाखेरि वैदेशिक सहायता जुन द्विपक्षीय अनुदान हो, द्विपक्षीय अनुदानमा जस्ता किसिमका शर्त र प्रावधानहरू राखिन्छन् त्यस्तै शर्त र प्रावधानहरू एमसीसीमा पनि छन्। कतिपय द्विपक्षीय सहायतामा अघोषित किसिमका शर्तहरू हुन्छन्, ती शर्तहरू यसमा पनि होलान्। अब स्वार्थ त निश्चित रूपमा हुन्छ दाताको, स्वार्थ हुँदैन भन्ने चाहिँ हुँदै होइन, स्वार्थ हुन्छ, तर अब त्यो स्वार्थको व्यवस्थापन हामीले गर्नुपर्ने हो। त्यसो हुँदाखेरि सरकारले जनतालाई विश्वास दिलाउनु पर्ने हो एमसीसीको पक्षमा। यो त नागरिक समाज विभाजित छ, अब राजनीति विभाजित छ, अब यसलाई कसरी सर्वसम्मत बनाउने भन्ने कुरा त राजनीतिक सुझबुझमा भर पर्छ।
हजुर, केही समय अगाडि प्रधानमन्त्रीले पनि राष्ट्रिय सभाको बैठकमा पनि राम्रोसँग अध्ययन गर्न भन्नुभएको छ। केही सांसदहरू नेतृत्वलाई पनि एमसीसी बारेमा राम्रोसँग बुझाइ भएन, यसले जनतामा भ्रम फैलियो भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। वास्तवमा सरकारले के गर्नु पर्थ्यो एमसीसीलाई स्पष्ट रूपमा बुझाउनका लागि? यो त फेरि अहिलेको प्रोजेक्ट पनि होइन, धेरै लामो समय भइसक्यो, यसको त समयावधि नै अब अन्त्यतिर छ, पुग्न लागिसकेको छ। हामीले यो संसदको यो अधिवेशनबाट पारित गर्न नसकेको खण्डमा यो प्रोजेक्ट हाम्रो हातबाट फुस्किने अवस्था पनि छ। हाम्रो जस्तो मुलुकले यस्ता अनुदान सहायताहरू लिन सकेको खण्डमा नै केही हदसम्म विकासमा सहयोग पुग्ला भन्ने आशा पनि छ एकातिर। अर्कोतिर सँगसँगै अब सुरक्षा, सैन्य सुरक्षादेखि लिएर अन्य कुराहरूको त्रास छ भन्ने खालको त्यो भ्रम पनि फैलिएको छ। कसरी बुझाउन जरुरी छ त?
होइन, अब यो संसदबाट अनुमोदन गर्ने वैदेशिक सहायता यो पहिलो हो है। अब संसदबाट अनुमोदन गर्ने भइसकेपछि सरकारले जनप्रतिनिधिलाई कमसेकम पनि जनप्रतिनिधिहरूलाई सुसूचित गर्ने, सघन छलफल चलाउने गर्नु पर्थ्यो र त्यो सरकार त्यस मामलामा चुक्यो। उसले के सोच्यो भने मेरो बहुमतको छ सरकार, करिब करिब 2/3 नै छ, त्यसो हुँदा मैले लगेपछि यो पास भइहाल्छ, यो कुनै जरुरत छैन यसलाई सघन छलफल गराउने भन्ने हिसाबले सरकारले सोच्यो। त्यसरी सोच्नु चाहिँ हुँदैन। यसलाई सघन छलफल कमसेकम जनप्रतिनिधि जसले मत हाल्छ उसलाई थाहा हुनु पर्यो केमा मत हालिरहेको छ, उसले बुझ्नु पर्यो। त्यसको लागि सरकारले त्यसलाई सुसूचित गर्ने, सघन छलफल गराउने काम गर्नु पर्थ्यो, त्यसमा सरकार चुक्यो। अब अर्को कुरा, यसका प्रावधानहरू वैदेशिक सहायता, त्यस्तै प्रकृतिका वैदेशिक सहायता चीनसँग होस्, बेलायतसँग होस्, भारतसँग होस्, लिएका वैदेशिक सहायतामा पनि त्यस्तै किसिमका प्रावधानहरू छन् जुन हामीले लिए आएको हो। ती प्रावधानहरूलाई चाहिँ राखेर भन्नु पर्यो है, ल यो चाहिँ चीनसँग, भारतसँग वा बेलायतसँग गरेको भन्दा फरक छैन, यो यही प्रावधान हो, यही प्रावधानमा टेकेर द्विपक्षीय सम्बन्ध, द्विपक्षीय सहायता अनुदान हामीले लिने गरेको हो भनेर पनि भन्नु पर्यो। त्यो सरकारले बुझाउनु पर्यो, शिक्षित गर्नु पर्यो जनतालाई। अब त्यसै चाहिँ कसैले पढेन कसैले गरेन भनेर आरोप लगाउनु भन्दा सरकार आफै प्रोएक्टिभली जनतालाई सुसूचित गर्ने, कमसेकम पनि संसदको विश्वास आर्जन गर्नेपट्टि लाग्नुपर्छ।
जस्तो अब यो एमसीसीको विषय र बीआरआईको विषय छुट्टा छुट्टै विषय भए पनि यिनीहरूलाई एकै ठाउँ राखेर एमसीसीतिर ढल्क्यो भने चीनले रिसाउने अथवा चीन सशङ्कित हुने र बीआरआईको विषय उठायो भने अमेरिका सशङ्कित हुने, यस्ता कुराहरूले गर्दा पनि सरकार न्युट्रल रहेर वास्तवमा एमसीसी बारे बुझाउनै सकेन भन्ने खालका धारणाहरू पनि आइराखेका छन्। वास्तवमा यसमा चाहिँ के छ यहाँको बुझाइ?
यो कसैसँग ढल्किनु पर्दैन। हामीले बीआरआईलाई अनुमोदन गऱ्यौँ, हामीले के सोच्यौँ भनेदेखि बीआरआईबाट चीनसँगको व्यापार बढ्छ, हाम्रो कनेक्टिभिटी राम्रो हुन्छ, सुध्रन्छ र हामीलाई फाइदा हुन्छ भनेर नै गरेको। हामीलाई फाइदा नहुने कुरामा हामी जानु हुँदैन। मूल कुरो राष्ट्रिय स्वार्थ हो, राष्ट्रिय स्वार्थमा धक्का पुग्दैन, यसले सघाउँछ भनेर गयौँ। अब त्यसै गरी एमसीसी पनि यसले राष्ट्रिय स्वार्थमा धक्का पुग्दैन भन्ने कुरो सुसूचित गर्नु पर्यो यसलाई। र फेरि यो बीआरआई र एमसीसी हाम्रो निम्ति यिनीहरू कम्पिटिङ कुरा होइनन्, प्रतिस्पर्धी कुरा होइनन्, यी परिपूरकै हुन् नेपालको विकासको निम्ति। यी परिपूरक र परिपोषक कुराहरूलाई हामीले सम्झाउन सक्नु पर्यो। अब यहाँ चाहिँ के भनेदेखि बीआरआई र यो एमसीसीलाई चाहिँ प्रतिस्पर्धी विषय बनाइएको छ, जुन चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
अब जसले अनुदान दियो अथवा ऋण दियो उसले जुन शर्त अथवा जुन हिसाबले दिन खोज्दैछ या दिँदैछ भन्दा पनि लिनेले यसलाई एकदमै छरपष्ट तरिकाले बुझ्न खोज्यो, बुझाउन खोज्यो, यही परिणाम हो त एमसीसी?
होइन, अब त्यो छरपष्ट ढङ्गले बुझ्नु हुँदैन, यसलाई एकीकृत ढङ्गले बुझ्नुपर्छ र छलफल पनि त्यही हिसाबले चलाउनुपर्छ। किनभनेदेखि यो अनुदानको कुरा हो। अनुदान भन्ने बित्तिकै हेर्नुहोस्, द्विपक्षीय अनुदानमा दाताको स्वार्थ त निश्चित रूपमा हुन्छ, तर त्यो स्वार्थलाई हामीले व्यवस्थापन गर्नुपर्ने। हेर्नुहोस् न, अब सुरुका भारतीय सहयोगहरू हेर्नुहुन्छ भने दक्षिण दक्षिणतिर आएका छन्, चीनका सहयोगहरू हेर्नुहुन्छ भने नेपालको उत्तर उत्तरतिर आएको छ। तर त्यसले नेपालको स्वार्थलाई धक्का पुगेन भने के गर्यो त? नेपालको विकास भयो नि त, विकासलाई मद्दत भयो नि। त्यसै गरी एमसिसीलाई पनि त्यही ढङ्गले हेर्नु पर्यो। हाम्रो राष्ट्रिय स्वार्थसँग बाजिने कुराहरू छन् भने भन्नु पर्यो, हाम्रो राष्ट्रिय स्वार्थसँग बाजिने कुरा छैनन् भनेदेखि अरू वैदेशिक सहायता जस्तै यसलाई त्यही वैदेशिक सहायताको क्रममा राख्नु पर्यो।
तर डाक्टर साहब, जसले बुझ्नुपर्ने हो, नेतृत्वमै रहेर काम गरिरहेका मान्छेहरूबाट नै भ्रम सृजना गर्नुको अर्थ के त? त्यसो भए कसैलाई असफल बनाउन हो अथवा आफू सत्तामा पुग्न हो, कसरी बुझ्ने त?
अब हेर्नुहोस्, यो राजनीति त म बुझ्दिनँ है, राजनीति मेरो विषय पनि होइन। मैले त अर्थशास्त्र र शासकीय प्रबन्धको विषयमा बोल्ने, यसमा सरकार शासकीय प्रबन्धमा पनि चुकेको छ, राजनीतिमा पनि चुकेको छ। राजनीतिमा विश्वास जुटाउनु पर्ने त्यो विश्वास जुटाउन सकेन र आफ्नै दललाई पनि परिचालन गर्न सकेन। अर्को अब अर्थशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने वैदेशिक सहायता परिचालनका विधिहरूमा पनि सरकार चुक्यो।
यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा विकासे खर्चका कुरा र सँगसँगै एमसिसीको विषयवस्तु जोडेर कुराकानी गर्यौँ। यो सँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।